हे गाइज, आज चाहिँ हामीहरू एडगार एलन पोले लेख्नु भएको the tail tail heart भन्ने स्टोरीको बारेमा डिस्कस गर्छौँ। यो स्टोरी भनेकै टाइटलमा डिपेन्ड छ हो। द भनेको द भइहाल्यो, टेल भनेको भन्नु, टेल भनेको टिएएलई, टेल भनेको कथा, हार्ट भनेको के हो? मुटु। आफ्नो मनको कथा आफैले भन्नु भनेकै के हो? The tell tale heart. यो टपिकको सिद्धान्त भनेकै यही हो, आफ्नो मनको कथा। अरूलाई थाहा छ त्यो कथा? थाहा छैन नि त। मनको कुरा त आफूलाई मात्र थाहा हुन्छ, यस इजन्ट it? त्यही भएर आफ्नो मनको कुरा आफैले अरूलाई भन्नु, नसोधेर आफै भन्नु भनेकै के हो? The tell tale heart. ल अब यो स्टोरीको मेन कुराहरूमा फोकस गरौँ है त। यो स्टोरी भनेको के हो भन्दाखेरि आफूले गरेको क्राइमलाई कन्फेस गरेको हो के। आफूले गरेको क्राइम, आफूले गरेको क्रिमिनल एक्टिभिटिजहरूलाई आफैले नै भन्नु भनेकै यो कथा हो। त्यही भएर यो कथामा के हुन्छ भन्दाखेरि एउटा मान्छे हुन्छ, न्यारेटर हुन्छ, त्यसलाई चाहिँ सबैले म्याड भन्छन्, तर त्यो म्याड हुँदैन क्या। त्यसले के भन्छ, हजुरहरूले मलाई म्याड नभन्नुहोस् न, म म्याड होइन, मैले त्यो क्राइम कसरी आफ्नो कति बुद्धि लाएर गरेको छु त्यो त सुन्नुहोस् हजुरहरूले भनेर आफ्नो स्टोरी सुरु गर्छ हो। त्यो स्टोरीमा के हुन्छ भन्दाखेरि त्यो मान्छे एउटा बुढो मान्छेसँग बस्ने हुन्छ, त्यो चाहिँ सर्भेन्टको काम गर्छ के। त्यो बुढो मान्छेको केयर गर्ने, खाना पकाउने, उसलाई औषधि दिने, राति बेडमा गएर मालिस गरिदिने, जस्ट मेडको काम गर्ने हुन्छ हो। उसलाई सबै कुरा मनपर्छ, तर त्यो ओल्ड म्यानको उसले एउटा कुरा देखिसक्दैन। त्यो भनेको के हो? त्यो भन्दाखेरि त्यो कुरा भनेको त्यसको पेल ब्लू I हो, जो भल्चरको जस्तो हुन्छ हो। त्यही भएर उसलाई जतिखेर पनि के हुन्छ भन्दाखेरि त्यो आँखा देख्ने बित्तिकै घना रिस उठ्छ क्या, मार्दै मार्दै पनि हुन्छ, जस्तो ब्रक लेस्नरलाई रिस उठ्छ नि त्यस्तै त्यस्तै रिस उठ्छ। अनि त्यसले के भन्छ भन्दाखेरि ल यो बुढाको आँखा देखेपछि मलाई लास्ट रिस उठ्छ, अब यही बुढालाई नै सिद्धाइदिनु पर्यो भन्छ हो। त्यसपछि उसले प्लान गर्छ आफ्नो हो। ऊ कति डेडिकेटेड छ आफ्नो जबको लागि। उसले आफ्नो त्यो मालिक छ नि ओल्ड म्यानलाई यति माया गर्छ नि, किनभने उसले न त त्यो म्यान त्यो बोयलाई न कहिले गाली गर्छ, न कसैको अगाडि बेइज्जत गर्छ, तर त्यो म्यानलाई चाहिँ त्यो ओल्ड म्यानको बोयलाई ओल्ड म्यानको चाहिँ आँखा मन पर्दैन के। त्यही भएर त्यसले अब यो आँखै सक्दिन्छु भनेर त्यसले 7 दिनसम्म बुढाको कोठामा गएर मार्ने प्रयास गर्छ। बट अनफर्चुनेटली त्यो बोयलाई त रिस उठ्ने भनेको त आँखासँग पो हो नि त। त्यसले 7 दिनसम्म त्यो ओल्ड म्यानको के गर्छ, आँखा देख्दैन क्या। त्यही भएर ऊ त्यत्तिकै फर्किन्छ। 7 दिनसम्म कन्टिन्युसली मार्ने प्रयास गर्छ, तर फर्किन्छ त्यत्तिकै हो। यति कुरा पनि बुझ्यौँ भने 8 डेमा चाहिँ त्यो मार्छु नै भनेर टर्च लाइट जान्छ, सडन डिस्टर्बेन्स खट्याङ कुटुङ खट्याङ कुटुङ साउन्ड आउँछ। त्यो साउन्ड कसले सुन्छ? त्यो सुतिरहेको ओल्ड म्यानले सुन्छ। त्यो सुतिरहेको ओल्ड म्यानले सुनेपछि त्यसको निन्द्रा डिस्टर्ब हुन्छ, ऊ बिउजिन्छ, एकछिन टोलाएर बस्छ। त्यसपछि त्यस्तो हुँदाखेरि त्यो बोय चाहिँ मोसनलेस र स्पिचलेस हुन्छ, चुप्प लाएर 1-2 घन्टासम्म चुप्प लाएर बस्छ। अनि एकछिनपछि उसको सेन्सले के थाहा पाउँछ भन्दाखेरि ल बुढो म्यान सुत्यो भनेर ठान्छ, तर बुढो म्यान सुतेको हुँदैन गाइज। त्यसले सुत्यो भनेर यत्तिकै त्यो लाइट हुन्छ नि त्योसँग भएको लाइट बाल्छ। लाइट बाल्दाखेरि त्यो ओल्ड म्यानले के के न भयो, ल के भयो भनेर हेर्छ। हेर्दाखेरि त्यो टर्च लाइटबाट जाने बिम ठ्याक्क त्यो ओल्ड म्यानको आँखामा गएर पर्छ। त्यसपछि त त्यो फुच्चेलाई कति रिस उठ्छ होला, आफै सोच्नुहोस् त। त्यो आँखा देखि नसक्ने आँखालाई त्यसले देखेपछि कति रिस उठ्छ, लास्ट रिस उठ्छ है त्यसलाई। त्यसपछि गएर त्यसलाई झम्टिन्छ, बुढालाई झम्टिन्छ, गएर घाँटी साँटी न्याक्छ। त्यस्तो गर्दाखेरि त सडन साउन्ड सुनिन्छ नि, साउन्ड प्रड्युस हुन्छ। त्यसपछि गएर बेडबाट खसाइदिन्छ, त्यहाँ तल राखिदिन्छ। मारिसकेपछि एट लास्ट त्यसले त्यसलाई मार्छ। मारेपछि त्यसले त्यसको बडीलाई डिसमेम्बर गर्छ, अर्थात् पिस पिसमा काट्छ हो। काटेर के गर्छ, काटेर प्ल्याङ्क हुन्छ नि तलपट्टि के हुन्छ, अहिले पो हामीले प्लास्टर गर्छौँ, त्यतिखेर तलपट्टि काठ राख्ने चलन थियो के, चिसो हुन्छ भनेर हो। त्यो काठलाई निकालेर, त्यो प्ल्याङ्कलाई निकालेर तलपट्टि राख्छ हो। राखेर पुरा सफा सफा गर्दाखेरि 4 बजेको बिहान भइसक्छ। बिहान 4 बजीतिर घर चिटिच्याट्ट हुन्छ। कोही आएर त्यहाँ हेर्दाखेरि यहाँ केही भएको थियो भन्ने कसैले पनि फिल गर्दैन, त्यस्तो चिटिच्याट्ट पार्छ के। त्यही भएर त नेरेटरले सुरु स्टार्ट हुँदाखेरि नै भनिरहेको छ, हेर त मलाई म्याड नभन क्या हो, मैले क्राइम गरेको हो त्यो कुरा म मान्छु, तर मैले त्यो क्राइम गर्नको लागि कति बुद्धि, कति आफ्नो माइन्डलाई युज गरेको छु त्यो हेर तिमीहरू भनेर उसले के गरेको छ, स्टार्ट गरेको छ हो। त्यसपछि के हुन्छ भन्दाखेरि 3टा पुलिस बिहान 4 बजे आउँछ। किन आउँछ भन्दाखेरि झम्टिँदाखेरि के आवाज त सुनिन्छ नि, त्यो आवाज छिमेकीले सुनेको हुन्छ। अनि के भन्छ, ओ म्यान, छिमेकीले पुलिसलाई कल गर्छ, के भन्छ, म्यान बिहान 2 बजे रातितिर मैले एउटा श्रिङको आवाज सुने, केही भएको छ, गएर इन्भेस्टिगेट गर्नुहोस् न हजुर भन्छ। त्यसपछि पुलिसहरू आउँछ, इन्भेस्टिगेट गर्छ। अनि के भन्छ भन्दाखेरि पुलिसले ढोका खोल्दाखेरि, बोय हामीलाई इन्फर्मेसन आएको छ कि यहाँ राति 2 बजीतिर केही श्रिङ प्रड्युस भएको छ र हामीलाई त्यही इन्भेस्टिगेट गर्न पठाइएको हो भनेर भन्छ। अनि म्यान वाज त्यो बोय त ढुक्क थियो के, कोही आए पनि थाहा पाउन सक्थेन त्यहाँ क्राइम भएको छ भनेर। मैले त्यहाँ ओल्ड म्यानलाई मारिसक्यो भनेर कसैले नै थाहा पाउँदैन। इभन the त्यो बोयलाई पनि सोच्नुपर्छ, घरको अवस्था हेरेर यति सफा छ, साँच्चै मैले मारे हो र त्यो बुढो म्यानलाई भनेर सोच्नुपर्ने अवस्था हुन्छ हो। त्यसपछि के हुन्छ भन्दाखेरि पुलिसम्यानहरू आउँछ, उसले सबै कोठाहरू देखाउँछ, के ऊ त ढुक्क छ नि त, सबै कुरा निट एन्ड क्लिन छ, उनीहरूले पुलिसहरूले शङ्कै मार्न सक्दैन, सबै कुरा देखाउँछ। ओल्ड म्यानको कोठामा लान्छ अनि के भन्छ भन्दाखेरि old man is out of the town, उहाँ गाउँमा जानुभएको छ, फार्ममा जानुभएको छ, केही दिनदेखि यहाँ एब्सेन्ट हुनुहुन्छ भनेर भन्छ हो। त्यसपछि पुलिसहरूले पनि केही पनि शङ्का पाउँदैन, पुलिसहरू एकछिन बस्छ हो, त्यहीँ बस्छ भने त्यो बोय पनि एउटा चेयर ल्याएर जहाँ गाडेको थियो नि त्यही प्ल्याङ्कको माथि बस्छ, कुरा गर्छ। पुलिसहरू आफ्नै भला चाखरीहरू गरिरहेको हुन्छन्, समरको बारेमा कुरा गर्छन्, भ्याकेसनको बारेमा कुरा गर्छन् भने त्यत्तिकैमा the story turns न त्यो फुच्चे बोयले घडीको टिक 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 गरेको साउन्ड सुन्छ। तर त्यसले के मिस्टुक लिन्छ भन्दाखेरि त्यो घडीको आवाजलाई उसले त्यो ओल्ड म्यान जसलाई मारेको थियो नि त्यसको धड्कन, हार्टको बिटको साउन्ड भनेर सोध्छ के, बट एक्चुअली त्यो टिकटिकको साउन्ड हुन्छ। टिकटिकको साउन्ड कति सानो हुन्छ आफै सोच्नुहोस् त, घडी टिकटिक टिकटिक गर्छ, तर त्यसले त्यो क्राइम गरिरहेको छ नि। क्राइम गरेको मानसिकता यस्तो हुन्छ नि, मान्छेले अरू सबैलाई ढाँट्न सक्छ के, तर आफूलाई ढाँट्न सक्दैन। त्यसले त्यो आवाज सुन्दै जान्छ कि अलिक ठुलो ठुलो सुन्दै जान्छ, किनभने उसले क्राइम गरेको छ हो। तर धेरै मान्छेहरू यो स्टोरी पढ्ने मान्छेहरूलाई धेरैलाई थाहा छैन कि त्यो बोय एउटा डिजिजसँग सफर गरेको हुन्छ। त्यो डिजिज भनेको साइकोसिस भन्ने डिजिज हो, त्यो मेन्टल डिजिज हो कि त्यसलाई त्यो डिजिज लागेको हुन्छ। त्यो पछि त्यो मेन्टल्ली के हुन्छ, सफोकेसन हुन्छ। त्यसले आवाज ठुलो ठुलो सुन्दै जान्छ, टिक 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 भनेर आवाज सुन्दै जान्छ। त्यो साउन्डलाई डिक्रिज गर्नको लागि त्यो मान्छे बोल्दै जान्छ, जोर जोरसँग बोल्न खोज्छ, है जोरसँग बोल्न खोज्छ। त्यो पुलिसम्यानले त्यो साउन्ड नसुनुन् भनेर जोरसँग बोल्ने प्रयास गर्छ हो। त्यसपछि पुलिसम्यानहरू हाँस्छन्, कुरा गर्छन्, तिनीहरूलाई बालै दिएको हुन्न कि पुलिसम्यानले। त्यसपछि जे भए पनि क्राइम गरेको मानसिकता छ नि त, त्यसले के सोध्छ भन्दाखेरि साले खाते पुलिसहरू, तिमीहरूले थाहा पाइ थाहा पाइ पनि नथाहा पाएको जस्तो गरेछौ नि, हाँसिरहेको छौ नि, मलाई ठगेको तिमीहरूले, मलाई सबै कुरा थाहा छ। हे villains, come here, take out the plug, the man is under here भन्छ। के भन्छ भन्दाखेरि मैले मारेको मान्छे तल छ हेर भन्छ। त्यो भन्नुको कारण के हो भन्दाखेरि यसले लास्टमा आएर के रियलाइज गर्छ भन्दाखेरि कुनै कुरा ठग्नुभन्दा त्यसलाई कन्फेस गरौँ न, हाइड गर्नुभन्दा भनौँ न, ती सजाय घट्छ कि भनेर त्यसले आफ्नो के गर्छ, क्राइम कन्फेस गर्छ। किनभने यसको मेन भनेकै भन्नुको कारण भनेको के हो भन्दाखेरि मान्छेले क्राइम गरेपछि अरूलाई ढाँट्न सक्छ तर आफूलाई ढाँट्न सक्दैन क्या। आफ्नो मनमा कता कता बसेको हुन्छ नि, हो मैले मिस्टेक गरे हो है नलिन, तैँले मिस्टेक गरे हो है, अरूलाई नथाहा भए पनि तँलाई चाहिँ थाहा छ है। जस्तै हामीले नलेखेको एन्सरमा पनि मार्क्स आएको बेला अरूलाई त के, जस्तै एज फर इक्जाम्पल रिजल्ट आउँछ, त्यहाँ चोरेर ल्याएको कि नचोरेर ल्याएको लेखेको हुन्छ र लेखेको हुँदैन नि, तर लेखेको मान्छेलाई थाहा हुन्छ। एज फर इक्जाम्पल मेरो एसएलसी नराम्रो भएको थियो बट जिपिए ग्रेड राम्रै आयो, सबैले सोच्यो मैले पढेर लिएर आएको, बट इन my heart मलाई कता कता त छ नि यार, साला चेक गर्ने मान्छे लास्ट उहाँ परेर रहेछ यार, मैले नलेखेकोमा नि धेरै नै मार्क्स दिएको रहेछ भन्ने मलाई रियलाइज भएको छ नि त, चाहे अरूलाई भएको छैन मलाई त भएको छ नि त। किनभने आफूले गरेको कुरा आफूलाई थाहा हुन्छ कि मान्छेले अरूलाई ढाँट्न सक्छ, आफूलाई ढाँट्न सक्दैन भन्नु नै यो लेसनको तात्पर्य हो। त्यही भएर उसलाई के हुन्छ, साइकोसिस भन्ने डिजिज उसलाई लागेको हुन्छ, त्यसपछि त्यो सफोकेसन हुन्छ हो, आत्तिन्छ, ठुलो असर पर्छ, त्यो बम पड्किन्छ, रिसाउँछ, फ्रस्ट्रेटेड हुन्छ र त्यसले लास्टमा के भन्छ, हे भिलियन्स तिमीले नाटक गरेको छौ, त्यो प्लग्स तान त त्यहीँ तल छ, डिसमेम्बर गरेको त्यो बुढो मान्छे भनेर उसले लास्टमा आफ्नो क्राइम कन्फेस गर्छ। हो गाइस, यही हो यो लेसन भनेकै यही हो। यहाँबाट के भन्न खोजेको भन्दाखेरि क्राइम गरेको मानसिकताले मान्छे आत्तिन्छ, घडबडाउँछ हो, त्यो भनेको स्वाभाविक कुरा हो, युनिभर्सल फ्याक्ट हो। त्यही भएर क्राइम गरेको मान्छेले हेरेरै थाहा हुन्छ कि त्यसले क्राइम गरेको आँखा हेरेर। त्यो मान्छेहरूले त, पुलिसहरूले त के शङ्का नै मानेको थिएन नि त, त्यसले आफ्नो क्राइम आफै कन्भिन्स गर्यो, आफै कन्फेस गर्यो। यो भनेकै यो लेसनको मेन तात्पर्य हो। Guys, hope you enjoy this video. The tell tale हार्टको भनेको के हो? टेल भनेको भन्नु, टेल भनेको मुटु, टेल भनेको कथा, टिएलएल टेल भनेको भन्नु, टिएलई टेल भनेको कथा, हर्ट भनेको मुटु। आफ्नो मनको कथा अरूलाई नथाहा भएको, आफ्नो मनको कथा आफैले अरूलाई नचाहँदा नचाहँदै पनि, अरूले सुन्न नखोज्दा पनि आफैले सुनाउनु, वर्णन गर्नु भनेकै के हो? The tell tale heart. Hope you enjoy this video. Please like र सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब पनि। Have a nice day.